हामीले खाने खाद्य पदार्थहरूमा बढी ट्रान्स फ्याट हुँदा शरीरको मुख्य अङ्गका रूपमा लिइने मुटुलाई नै हानि गर्न सक्छ। पछिल्लो समय नेपालमा पनि खाद्य पदार्थहरूमा ट्रान्स फ्याट बढी देखिन थालेको छ र मुटुलाई नै हानि गर्न सक्ने खतरा बढेको छ। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले गरेको अनुगमनमा खास गरी औद्योगिक कच्चा पदार्थबाटै ट्रान्स फ्याट बढी राखेर खाद्य पदार्थहरू बनाइने गरेको भेटिएको छ। त्यस्तो मात्रा खास गरी पाउरोटी, कुकिजहरूमा धेरै रहेको अनुमानका क्रममा भेटिएको हो। विभागका अनुसार केही दिनअघि पपको नमुना टेस्ट गरिएको थियो। त्यसमा अत्याधिक ट्रान्स फ्याट देखिएकाले बजारबाटै फिर्ता लैजान कम्पनीलाई सचेत गराइएको थियो। पप, बेकरी बिस्कुटसहित विभिन्न प्रशोधित वस्तुहरूमा ट्रान्स फ्याट बढी हुन सक्ने भएकाले यसको अनुगमनलाई बढाइएको विभागले जनाएको छ। पपसहित बिस्कुटहरू लगायतमा समेत ट्रान्स फ्याट अत्याधिक रहेको सम्भावना रहेकाले त्यसमा विभागले अनुगमन बढाउँदैछ। नसर्ने रोगहरूको रोकथाम र नियन्त्रणका लागि बहुक्षेत्रीय कार्ययोजना 2021देखि 2025लाई नेपालले 2078 माघ 24मा स्वीकृत गरेको थियो। ट्रान्स फ्याट सीमित गर्ने नीति स्वीकार्दै औद्योगिक प्रक्रियाबाट उत्पादित खानेकुरामा ट्रान्स फ्याटको मात्रा 2% भन्दा तल राख्ने सरकारले नीति लिएको थियो। उद्योगमा निर्मित र प्याक गरिएका खानेकुरामा ट्रान्स फ्याटको मात्रा 2% भन्दा तल हुने नीति सरकारको छ। यसलाई कार्यान्वयनमा ल्याइएको विभागकी महानिर्देशक डाक्टर मतिना जोशी वैद्यको भनाइ छ। यो नीति औद्योगिक रूपमा उत्पादित अस्वस्थकर चिल्लो पदार्थलाई राष्ट्रिय खाद्य प्रणालीबाट सन् 2023सम्म निवारण गर्ने एउटा रणनीतिक उपक्रम पनि रहेको उनको भनाइ छ।
ट्रान्सफ्याटको बारेमा अहिले जनचासो बढेको पनि अवस्था छ, किनभनेदेखि हामीले विभागबाट केही दिन अगाडि ट्रान्सफ्याट सम्बन्धी केही कारवाहीहरू पनि भएका छन्। यहाँलाई विदितै छ, नेपाल सरकारले 2080 साल माघ महिनामा चाहिँ ट्रान्सफ्याट सम्बन्धी मापदण्ड ल्याएको छ। यो मापदण्ड चाहिँ औद्योगिक ओरिजिनको ट्रान्सफ्याटको लागि मात्र लागू हुन्छ। एउटा कुरा चाहिँ हामीले पहिला बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यो ट्रान्सफ्याट फर्म भनेको चाहिँ सिस फर्म र ट्रान्स फर्म दुईटा फर्ममा हुन्छ। फ्याटी एसिड भन्छ के, यो चाहिँ घिउ तेलमा हुने चाहिँ फ्याटी एसिड भनेको त्यहाँ भएको उपस्थित मोलिक्युलहरू हो जसले चाहिँ घिउ तेल बन्दछ। र त्यसमा चाहिँ जुन चाहिँ मोलिक्युलमा केही चाहिँ चेन्जेसहरू आउँछ, त्यसको चाहिँ स्ट्रक्चरमा अलिकता यस्तो ट्विस्ट हुन्छ जसले गर्दाखेरि चाहिँ त्यो चाहिँ अर्को फर्मभन्दा नर्मल फर्मभन्दा फरक हुन्छ।
ट्रान्स फ्याट एउटा प्राकृतिक रूपमा पाइन्छ। प्राकृतिक रूपमा पाइने ट्रान्स फ्याटलाई रुमिनेन्ट ट्रान्स फ्याटी एसिड पनि भनिन्छ। यी ट्रान्स फ्याट रुमिनेन्ट जनावरहरू जस्तै गाई, भेडा आदिको पाचन प्रणालीमा रहेका ब्याक्टेरियाबाट उत्पादन हुने गर्दछन्। यस्ता ट्रान्स फ्याट ती जनावरबाट प्राप्त हुने खाद्य पदार्थहरूमा सानो मात्रामा पाइन्छन्। औद्योगिक रूपमा उत्पादन गरिएका ट्रान्स फ्याटहरू फास्ट फुड, बेक गरिएका खाद्य पदार्थहरू जस्तै पाई, बिस्कुट, पेस्ट्री, मिठा रोल, केक, बिस्कुट, तारेका खानेकुराहरूमध्ये फ्रेन्च फ्राइज, चिकन नगेट्स, केही कबाबहरू, माइक्रोवेभमा तताउन मिल्ने तयार पपकर्न, वेफर तथा अन्य बेकरी सामग्री, जमेको मिठाई, केही प्रकारका मार्जरिनमा पाइन्छ। प्रत्येक वर्ष करिब 5,40,000 मृत्यु औद्योगिक रूपमा उत्पादन गरिएका ट्रान्स फ्याटी एसिडको सेवनका कारण हुने गरेको अनुमान छ। ट्रान्स फ्याटको सेवनले तौल वृद्धि गराउँछ र टाइप 2 मधुमेह हुने जोखिम बढाउँछ। त्यस्तै अत्याधिक ट्रान्स फ्याट सेवनले कुनै पनि कारणबाट हुने मृत्युको जोखिम 34% र कोरोनरी हार्ट डिजिजका कारण हुने मृत्यु 28%ले बढाउँछ। ट्रान्स फ्याटले खराब कोलेस्ट्रोलको मात्रा बढाउँछ भने राम्रो कोलेस्ट्रोलको मात्रा घटाउने गर्दछ।